नमस्कार, कार्यक्रम प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी कोशी प्रदेशमा भइरहेका महत्त्वपूर्ण गतिविधिहरू, नीतिगत पहलहरू र विकासका विविध आयामहरूलाई गहिरो दृष्टिकोणसहित प्रस्तुत गर्ने प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामी सार्वजनिक सेवा प्रवाहलाई सहज, छिटो र पारदर्शी बनाउन सुरु गरिएको डिजिटल प्रणालीबारे विशेष प्रस्तुति लिएर आएका छौँ। विशेष गरी सेवाग्राहीको अत्यधिक चाप हुने सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा लागू गरिएको अनलाइन भुक्तानी तथा टोकन प्रणालीले सेवा प्रवाहमा कस्तो परिवर्तन ल्याएको छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, डिजिटल प्रविधिको प्रयोग मार्फत सरकारी सेवा प्रणालीलाई आधुनिक र नागरिक मैत्री बनाउने प्रयास स्वरूप कोशी प्रदेश सरकारले यो महत्त्वपूर्ण पहल थालेको छ। सेवाग्राहीको भिडलाई लामो लाइनलाई मध्यनजर गर्दै सेवा प्रवाहलाई व्यवस्थित बनाउने लक्ष्यका साथ सुरु गरिएको यो प्रणालीले अहिले सकारात्मक प्रभाव देखाउन थालेको छ। यही विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ। कोशी प्रदेश सरकारले सेवाग्राहीको बढ्दो चापलाई व्यवस्थित गर्दै सेवा प्रवाहलाई छिटो, सहज र पारदर्शी बनाउन डिजिटल पहल सुरु गरेको छ। सोही अनुरूप सेवाग्राहीको सबैभन्दा बढी भिडभाड हुने सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा अनलाइन भुक्तानी तथा टोकन प्रणाली औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। सेवाग्राहीलाई मध्यनजर गर्दै यातायात व्यवस्था कार्यालय सवारीतर्फ अनलाइन भुक्तानीका लागि छुट्टै डेस्क सञ्चालनमा ल्याइएको छ। यो व्यवस्था लागू भएसँगै अब सेवाग्राहीले सवारी साधन सम्बन्धी राजस्व तथा अन्य शुल्क अनलाइन मार्फत नै भुक्तानी गर्न सक्नेछन्। यसले सेवाग्राहीको बैंकमा लामो लाइन बस्नुपर्ने बाध्यता अन्त्य मात्र भएको छैन, समय र श्रमको बचत समेत भएको छ।
लाइसेन्सको कुरामा पनि धेरै विवादहरू छन्। अब त्यो विवादलाई नियन्त्रण गर्ने एउटै आधार भनेको डिजिटल प्रणालीमै त्यहाँ पनि जानुपर्छ। त्यसको निम्ति हामीले चाहिँ ट्रायल सेन्टरलाई फुल्ली डिजिटलाइज गर्ने हिसाबले हामी यसै वर्षदेखि त्यो काम गर्ने गरी तयारीका साथ काममा लागिरहेका छौँ र यो तिनवटा कार्यालयहरू झापा को बिर्तामोड, यो सुनसरीको इटहरी र विराटनगरमा तिनवटा कार्यालयमा चाहिँ यसै आर्थिक वर्षदेखि त्यो कामको शुभारम्भ गर्ने र हाम्रा ट्रायल सेन्टरहरू चाहिँ अब कुनै ट्राफिक कुनै मान्छेले बसेर नियन्त्रण नगर्ने गरी अटो डिजिटल सिस्टमबाटै ती सबै कुरालाई व्यवस्थित गर्ने, नियन्त्रण गर्ने गरी र त्यसले नै सबै नियमन गर्छ आफ्नै आफ्नै हिसाबले।
यातायात व्यवस्था कार्यालय लाइसेन्सतर्फ दैनिक रूपमा हुने सेवाग्राहीको भिडलाई व्यवस्थापन गर्न टोकन प्रणाली लागू गरिएको छ, जसले गर्दा सेवाग्राहीलाई समेत सहज भएको बताएका छन्। आधुनिक प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवा प्रणालीलाई नागरिक मैत्री बनाउनु अहिलेको अपरिहार्य आवश्यकता हो। डिजिटल प्रणालीले सेवाग्राहीलाई सहज, छिटो र झन्झट रहित सेवा प्राप्त गर्न मद्दत मात्र पुगेको छैन। दैनिक सेवाग्राहीको चाप हुने यातायात कार्यालयमा अब सेवा प्रवाह अझ व्यवस्थित, पारदर्शी र प्रभावकारी हुने विश्वास लिइएको छ। साथै यसले बिचौलियाको प्रभाव न्यूनीकरण गर्दै सेवाग्राहीलाई आफ्नै समयअनुसार सेवा लिन सक्ने वातावरण सृजना गर्ने अपेक्षा गरिएको छ। कोशी प्रदेशमै पहिलोपटक इटहरीबाट सुरु गरिएको यो प्रणाली सफल कार्यान्वयनपछि प्रदेशका अन्य जिल्लाका यातायात कार्यालयहरूमा समेत विस्तार गर्ने योजना रहेको छ।
गर्मी अत्यधिक बढेको छ, त्यो गर्मीलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्नेछ। गर्मी व्यवस्थापन गर्नको लागि एउटा बस्ने ठाउँ र कम्ती पनि फ्यान, सेवाग्राहीहरूलाई फ्यान भइदियो र फ्री वाइफाई दिन सक्यो भनेदेखि सेवाग्राहीहरूले आनन्दले केही समय कुर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यो भनेको हामीले दिन सक्ने चिजै हो, हामीले दिन नसक्ने विषय छैन। र हामीले हाम्रो सेवालाई सकेसम्म हामीले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट कति सकिन्छ लाइसेन्स सहज र सरल रूपमा जारी गर्ने प्रयास गरि नै रहेका छौँ।
समग्रमा कोशी प्रदेश सरकारले सुरु गरेको यो डिजिटल प्रणालीले सार्वजनिक सेवा प्रवाहलाई आधुनिक, पारदर्शी र सेवाग्राही मैत्री बनाउने दिशामा महत्त्वपूर्ण कदमको रूपमा लिइएको छ। अनलाइन भुक्तानी र टोकन प्रणालीको प्रभावकारी कार्यान्वयनसँगै सेवाग्राहीको समय बचत हुनुका साथै भिडभाड न्यूनीकरण हुने अपेक्षा गरिएको छ। साथै बिचौलियाको प्रभाव घटाउँदै सेवा वितरण प्रक्रियामा विश्वास र पारदर्शिता अभिवृद्धि गर्ने विश्वास गरिएको छ। आगामी दिनमा यो प्रणालीलाई अन्य जिल्लामा विस्तार गरिँदा समग्र प्रदेशकै सेवा प्रवाह थप सुदृढ र प्रभावकारी बन्ने देखिन्छ। दर्शकबिन, सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालय जहाँ दैनिक सयौं सेवाग्राहीको उपस्थिति रहने गर्दछ।
विगतमा यहाँ सेवा लिनका लागि घन्टौँ लाइन बस्नुपर्ने, भिडभाड र झन्झट बेहोर्नुपर्ने अवस्था थियो। तर अहिले त्यहाँको अवस्था परिवर्तन हुँदै गएको छ। कार्यालयमा अनलाइन भुक्तानी प्रणाली लागू भएसँगै सेवाग्राहीले सवारी साधन सम्बन्धी राजस्व तथा अन्य शुल्क अब घरमै बसेर भुक्तानी गर्न सक्ने भएका छन्। यसका लागि छुट्टै सहायता कक्ष समेत सञ्चालनमा ल्याइएको छ, जसले सेवाग्राहीलाई आवश्यक सहजीकरण गरिरहेको छ। त्यस्तै सवारी चालक अनुमति पत्र कार्यालयतर्फ टोकन प्रणाली लागू गरिएपछि सेवाग्राहीले आफ्नो पालो अनुसार व्यवस्थित रूपमा सेवा पाउन थालेका छन्। यसले भिडभाड मात्र घटाएको छैन, सेवा प्रवाहमा पारदर्शिता र अनुशासन समेत थपिएको छ। तर यी अभियानहरूको निरन्तरतामा भने सरोकारवालाहरूले चासो राखेका छन्। अनलाइन भुक्तानी प्रणाली लागू त गरियो, तर यसको प्रयोग र टोकन प्रणालीको दिगोपना लगायतका विषयमा हामीले यातायात व्यवस्था कार्यालय इटहरी स्थित सवारीतर्फका प्रमुख मानबहादुर देवकोटासँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
हस्, धेरै धेरै नमस्कार, धन्यवाद।
अब केही दिन अगाडि यातायात व्यवस्था कार्यालय को सवारीतर्फ र लाइसेन्सतर्फ दुवैमा एक खालको नयाँ योजना अगाडि सारिएको छ। प्रविधिको क्षेत्रमा नयाँ खुड्किलो भन्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ अनलाइन भुक्तानी प्रणाली सुरुवात गर्नुभएको छ र सवारी चालक अनुमति पत्रतर्फ टोकन सेवा पनि सुरु गरिएको छ। अब यो किन ढिलो, खासमा अलिकति छिटै हुनुपर्ने भनेर आम सेवाग्राहीको भावना थियो, अलिक ढिलो भयो भन्ने भयो, तर अहिले पनि तपाईँहरूले सुरुवात गर्नुभएको छ। यो कसरी सम्भव भयो अहिले चाहिँ?
कोशी प्रदेश सरकारको महत्त्वपूर्ण कार्यालय यातायात व्यवस्था कार्यालय र त्यसको पनि इटहरी स्थित रहेका सवारी कार्यालय र सवारी चालक अनुमति पत्र कार्यालय यी महत्त्वपूर्ण कार्यालय हुन्। सेवाग्राहीहरूको कार्यचापको हिसाबले पनि त्यहाँ उच्च कार्यचाप रहेको छ। जेनजी आन्दोलन अगाडि अलिकति संरचनागत रूपमा व्यवस्थित कार्यालयहरू थिए। जेनजी आन्दोलन पश्चात सवारीतर्फको अभिलेखहरू सबै जलेर नष्ट भएको अवस्था र संरचना पनि क्षतिग्रस्त भइसकेपछि सेवा प्रवाहमा बहुआयामिक कठिनाइहरू भोग्दै आइरहेका थियौँ। यसै सन्दर्भमा अहिलेको बदलिँदो परिवेश अनुसार आम नागरिकको जेनजी पुस्ताहरूको माग पनि अब डिजिटल पुस्तै हुन्, अनलाइन भुक्तानी उहाँहरूले चाहिराख्नु भएको। त्यो अवस्थामा अब हामीले लामो लाइन बसेर भुक्तानी गराउन गाह्रो भइरहेको बेलामा मलेनिकाले विकास गरेको अनलाइन भुक्तानी प्रणालीलाई नै हामीले पनि प्रयोग गर्दै अनलाइन काउन्टर खोलेका छौँ। वास्तवमा यो मलेनिकाले पहिले नै विकास गरेको हो, हामीले पनि आफ्नो राजस्व त्यो पोर्टलमा गएर तिर्न सक्छौँ। तर सवारी करहरू भुक्तानी गर्दा चाहिँ एक दुईवटा कुराहरू त्यसमा ध्यान दिनुपर्दो रहेछ। आफ्नो सवारीको कर कति लाग्छ पहिले कर निर्धारण हाम्रा सेवाग्राहीहरूले गर्न सक्नुपर्छ। दोस्रो, सवारी कर चाहिँ हाम्रो रिम्समा इन्ट्री गरेपछि हाम्रो भिआरएस प्रणाली भन्ने हुन्छ, भिआरएस प्रणालीमा पनि फेरि इन्ट्री गर्नुपर्छ। त्यसो गर्दा हामीले सबै सेवाग्राहीले घरबाटै अनलाइन इन्ट्री गर्न सक्नुहुन्न भनेर हामीले कार्यालयमै एउटा अनलाइन काउन्टर खोल्यौँ। त्यसो गर्दा जो डिजिटल मैत्री हुनुहुन्न उहाँहरू क्युआर कोड चाहिँ गर्न सक्नुहुन्छ, क्युआर स्क्यान गरेर भुक्तानी चाहिँ गर्न सक्नुहुन्छ, तर आफूलाई सबै करको विवरण थाहा छैन भने उहाँहरू अनलाइन काउन्टरमा आउनुहुन्छ, त्यहाँ एउटा सामान्य फारम भर्नुहुन्छ, आफ्ना सवारी साधनको विवरण र सवारी कर चाहिँ निर्धारण गरे पछाडि हाम्रो त्यहाँ भएका साथीहरूले प्रविष्टि गरिदिनुहुन्छ र पेमेन्टको लागि चाहिँ एउटा क्युआर जेनेरेट हुन्छ, त्यहाँबाट भुक्तानी गर्न सक्नुहुन्छ।
कतिको सजिलो छ त्यो सिस्टम?
सिस्टम अब चलाउनलाई सजिलै छ। जो डिजिटल मैत्री हुनुहुन्छ उहाँले आफै चलाउन सक्नुहुन्छ। डिजिटल मैत्री नहुनेहरूको लागि हाम्रो साथीहरूले भुक्तानीको लागि रेडिमेड अवस्थामा पुर्याइदिनुहुन्छ। क्युआर स्क्यान गर्ने बित्तिकै उहाँहरूले त्यो बराबरको चाहिँ रकम आफै त्यहाँ उसले काट्छ, रिमार्क्समा आफ्नो कुरा राखिदिनुहुन्छ। त्यसपछि रिम्सको एउटा प्रिन्ट हुन्छ, त्यो प्रिन्ट चाहिँ हामीले भिआरएस प्रणालीमा लगेर इन्ट्री गराएपछि त्यो रसिद प्राप्त हुन्छ र सम्बन्धित प्रशासनिक कार्यहरू त्यसपछि सम्पन्न हुन्छ।
लगभग एक साताको फेरिफेरि भइसक्यो तपाईँहरूले सञ्चालन गर्नुभएको। अहिलेसम्मको सेवाग्राहीहरूको चाहिँ भनाइ, उहाँहरूको चाहिँ कस्तो खालको चासो देख्नुभएको छ तपाईँहरूले कार्यालयमा?
होइन, हामीले सुरु गरिसके पछाडि सुरुकै दिनदेखि औसतमा हामीले 70-80 जनाको दरले त्यहाँ अनलाइन पेमेन्ट गर्दै हुनुहुन्छ। सबैसँग अनलाइन भुक्तानीको लागि मोबाइल ब्याङ्किङमा पैसा पनि नहुँदो रहेछ, कतिले पैसा क्यास बोकेर आइसक्नु हुँदो रहेछ। त्यसो हुँदा क्यास बोकेर आइसकेपछि पेमेन्ट भुक्तानी पनि नहुने र बिस्तारै प्रचार प्रसार हुँदै गएपछि हाम्रो चाहिँ अनुमान अब आधा आधा जति ब्याङ्किङ क्यास बुझाउने जति आधा र अनलाइन भुक्तानी गर्ने आधा हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र अहिले बढ्दै गएको छ, उत्साहितै हुनुहुन्छ, किनभने घाममा लामो लाइन बस्नु परेको थियो। चैतको चाहिँ अन्तिम साता चाहिँ हाम्रो अत्याधिक करको चाप पऱ्यो।
जेनरली अरू प्रदेशतिर चाहिँ चैतको मसान्तसम्ममा कर तिरेन भने सवारी करमा जरिवाना लाग्छ। हाम्रो प्रदेशमा चाहिँ त्यो हामीले व्यवस्था हटाएका छौँ। यद्यपि हाम्रो कार्यालयबाट अन्य प्रदेशकामा दर्ता भएका सवारी साधनको पनि कर भुक्तानी गर्न मिल्छ। त्यसो हुँदा चैतको बसन्तको चाहिँ उच्च कार्यचापको सेकाइबाट पनि हामीले यो अनलाइन भुक्तानीको काउन्टरको व्यवस्था गऱ्यौँ भने अलिक सहज हुन्छ भन्ने हिसाबले गऱ्यौँ र अहिले सन्तोषजनक रूपमा र सेवाग्राही उत्साहित हुनुभएको छ।
लाइसेन्स कार्यालयमा पनि टोकन प्रणाली सुरुवात गरेको छ, अझै धेरै भिड त्यहाँनिर हुने गरेको छ दुईटा कार्यालयहरूमध्ये। त्यहाँको टोकन प्रणाली सुरुवात भएपछिको सेवा प्रवाहमा के परिवर्तन देख्नु भएको छ?
अब लाइसेन्समा चाहिँ 3 पटक जति एउटा सेवाग्राही चाहिँ लाइनमा बस्नुपर्ने अवस्था थियो। पहिले बायोमेट्रिकको लागि, त्यस पछाडि मेडिकलको भुक्तानीको लागि, त्यस पछाडि परीक्षाको लागि गरेर 3 पटक चाहिँ लाइनमा बस्नुपर्ने हुँदा अलिक व्यवस्थित थिएन, अस्तव्यस्तै थियो। त्यसलाई बिस्तारै व्यवस्थित गर्ने प्रयास गरिएको छ। अब त्यहाँ मूलत समस्या भनेको हाम्रो संरचना नै हो। भत्किसकेको अवस्थामा हाम्रा चाहिँ फर्निचरहरूको अभाव छ र हामीलाई अहिले गर्मीको मौसममा फ्यानहरू लगायतका त्यहाँ पनि समस्या देखेको छु मैले। त्यो व्यवस्थापन भएपछि र बिस्तारै टोकन प्रणालीमा उहाँहरू पनि अभ्यस्त हुँदै जानुहुन्छ र टोकन प्रणालीले जस्तो मेरो कति समय लाग्छ अनुमान गरेर आफ्नो कामहरू पनि गर्न भ्याउनुहुन्छ। बिस्तारै यो पनि व्यवस्थित हुँदै जान्छ लाइसेन्सतर्फको पनि।
प्रविधिको क्षेत्रमा एउटा खुड्किलो चाहिँ तपाईँहरूले समात्नुभयो, तपाईँहरू एक कदम चाहिँ अगाडि बढ्नुभयो, तर तपाईँहरूको कार्यालय चाहिँ कतिको सेवाग्राही मैत्री छ?
हाम्रो कार्यालय त यहाँ सबैले हेर्न सक्नुहुन्छ, विशेष गरी सवारीतर्फको कार्यालय सेवाग्राही आएर हेर्नुभयो भने पनि विरक्त हुनुहुन्छ। हाम्रो पूर्ण रूपमा जली नष्ट भएको हो, आंशिक रूपमा हो लाइसेन्स सवारीतर्फको चाहिँ रेड जोनकै हो, पूर्वतर्फको रेड जोन र पश्चिमतर्फको येलो जोन भएकोले तत्काललाई हामीले कहाँ जाने त भन्दा त्यहीँ पश्चिमतर्फकोलाई घेराबारा गरेर यसो पार्टिसन्स गरेर हामी सुरु गऱ्यौँ र मोटरसाइकलबाट जहाँ सेवा प्रवाह हुन्छ त्यो स्विस विकास नियोगले बनाइदिएको हो। सानो छ, अत्याधिक कार्यचाप छ है, टिनको छ, गर्मी छ र पनि त्यहाँ हामी सेवा प्रवाह गरेका छौँ। यसरी संरचनागत रूपमा हामी चाहिँ एकदमै कमजोर अवस्थामा छौँ भने काम चलाउको अवस्थामा छौँ हामी। त्यसैले हामी स्वयं पनि त्योबाट चाँडै उम्कन खोज्दैछौँ। प्रदेश सरकारलाई हामीले अनुरोध गरेका छौँ। यसको चाहिँ डिटेल रिपोर्ट आएको छ, प्राविधिक रिपोर्ट, रेट्रोफिटिङ गरेर मात्रै अघि बढ्न सकिन्छ भनेको छ। अब बजेट व्यवस्थापन लगायत आफ्ना यसको प्रोक्युरमेन्टका प्रोसेसहरू गरेर आगामी आर्थिक वर्षबाट चाहिँ पुनर्निर्माण हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अहिले तपाईँहरूले जुन अनलाइन सिस्टममा जानुभयो र अहिले काउन्टर पनि राख्नुभएको छ, त्यो सिस्टममा चाहिँ कुन कुन शीर्षकको राजस्वहरू सेवाग्राहीहरूले बुझाउन सक्छ?
यसमा मूलत हामीले सवारी करसँग सम्बन्धित नवीकरण, दस्तुर, जरिवाना, रुट पर्मिट लगायत यातायात व्यवस्था कार्यालयबाट जारी हुने सबै करहरू बुझाउन सकिन्छ। अब आयकरको हकमा पनि त्यहाँ जान त सकिन्छ। आयकर चाहिँ आन्तरिक राजस्व कार्यालय इटहरीले हेर्नुहुन्छ, त्यो चाहिँ अहिले हामीले ब्याङ्क काउन्टरमै जानु भनेका छौँ।
अब समग्रमा कोशी प्रदेश सरकार अन्तर्गत रहेका यातायात कार्यालयहरूमा यो सेवा पुगिसकेको हो कि तपाईँहरूले मात्रै सुरुवात गर्नुभएको?
होइन, यो चाहिँ हामीले मूलत हाम्रो कार्यालयले हामी समीक्षा गऱ्यौँ। चैतको त्यो लामो लाइन बाहिरबाट हेर्दा सेवाग्राहीहरू उभिनु भएको छ, तर भित्र हामीलाई पनि सन्तोषजनक थिएन। हामीलाई पनि त्यसको चाहिँ त्यसले चुनौती दिइरहेको थियो। हाम्रा सेवाग्राही पनि आनन्द तरिकाले मजाले लाइन बसेरै रकम भुक्तानी होस् भन्ने एज अ कार्यालय प्रमुख हिसाबले हाम्रो पनि त्यो आशा अपेक्षा हुन्थ्यो, त्यो गर्न सकिएन। त्यसपछि अब के गर्ने त भन्दा हामीले विभिन्न विकल्पहरूमध्ये यो एउटा विकल्प गऱ्यौँ भने कम्तीमा एक तिहाई भिड पनि हामी घटाउन सक्छौँ र सबैलाई ओपन छोड्दा पनि यो मिल्दैन, जान्नुहुन्न, किन सवारी कर निर्धारण गर्नु जान्नुहुन्न, शीर्षक छनौट गर्न जान्नुहुन्न र झन् भद्रगोल हुन्छ भन्ने हिसाबले एउटा विकल्पको रूपमा हामीले अनलाइन काउन्टर खोलौँ, किन हाम्रो त्यहाँ जान्ने साथीले इन्ट्री गरेपछि बिग्रिँदैन र अहिले पनि त्यही देखिएको छ, हामीले हाम्रो साथीले भरेकोमा बिग्रिएको छैन। र यो भइसकेपछि हाम्रो कार्यालयबाट सुरु भएको छ, क्रमिक रूपमा अरू कार्यालयले पनि गर्नुहुन्छ होला, कार्यचाप पनि बढी भएको हिसाबले हामीले सुरु गऱ्यौँ। अब यो राम्रो कार्यको अरू कार्यालयबाट पनि बिस्तारै अनुसरण गर्दै जानु नै हुन्छ।
अहिलेसम्म के समस्या देख्नु भएको छ?
छैन, समस्या त्यस्तो छैन। एउटा समस्या चाहिँ हाम्रो कोही साथीहरूले घरमै बसेर इन्ट्री गरिदिनुहुन्छ। घरमै बसेर इन्ट्री गर्दा सवारी कर चाहिँ कहिलेकाहीँ जरिवानाको फरक हुनसक्छ, त्यो सही नहुँदा चाहिँ फेरि त्यसलाई संशोधन गर्नेका समस्या छन्। दोस्रो भनेको चाहिँ हाम्रो कार्य समयभन्दा पछि पनि इन्ट्री गरिदिनुहुन्छ। हामीले दैनिक रूपमा राजस्व र हाम्रो भिआरएस मिलाउँदै गएका छौँ, किनभने यो ठुलो राजस्व सङ्कलन अड्डा हो। दिनमा नै करिब करिब औसतमा 80-90 लाख रुपियाँ राजस्व जम्मा हुन्छ। त्यसैले हिसाबलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ।
कार्यालय समय 4 बजेसम्म चाहिँ उहाँहरूले इन्ट्री गरिदिँदा राम्रो हुन्छ। कहिलेकाहीँ कुनै कुनै साथीहरूले बेलुका गरिदिनुहुन्छ, त्यो पनि हामीले अहिले एडजस्टमेन्ट गर्दैछौँ। म यहाँ तपाईँको टेलिभिजनबाट सम्पूर्ण सेवाग्राहीलाई के अनुरोध गर्छु भने हजुरहरूलाई कुनै त्यस्तो कन्फ्युजन छ भने हाम्रो सूचना अधिकारीको फोन नम्बर, हाम्रो कार्यालय प्रमुखको फोन नम्बरमा गर्नुभयो भने हामी तपाईँ सहजीकरण गर्छौँ। 4 बजेसम्म हजुरले चाहिँ गरिदिनु भयो भने त्यही दिनको भिआरएस सबैभन्दा राम्रो हुन्छ र भोलिपल्टै गर्दा पनि बरु कार्यालय समय गरिदिनको निम्ति अनुरोध गर्छु।
होइन, अब प्रणाली चाहिँ अनलाइन अनि प्रविधिको उच्चतम प्रयोग भन्ने गरिन्छ, तर अब तपाईँहरू कार्यालय समय नै खोज्नुहुन्छ। यो त अब सेवाग्राहीको लागि त्यो त कार्यालय झन्डै आएको जस्तै भयो नि त।
यसो छ, यो हाम्रो अहिले प्रणाली पूर्ण अटोमेसन सिस्टममा छैन। पूर्ण अटोमेसन सिस्टम भनेको कस्तो हुन्छ भने सेवाग्राहीले चाहिँ रिम्स सँगसँगै भिआरएस पनि अटोमेसन सिस्टम भएको भए हुन्थ्यो। मैले मानौ एउटा मेरो सवारीको चाहिँ 3100 र 200 इन्ट्री गरेँ, त्यो मैले राजस्वमा इन्ट्री गरेँ, तर त्यो राजस्व इन्ट्रीले चाहिँ हाम्रो सवारी नम्बर कति हो, कुन नम्बर हो, कुन शीर्षक हो भन्ने कुरा चाहिँ फेरि अर्को सिस्टम छ क्या हाम्रो भिआरएस सिस्टम। त्यो भिआरएस सिस्टम फेरि त्यो भौचरको आधारबाट हामीले इन्ट्री गर्नुपर्छ। फुल अटोमेसन चाहिँ आफैले गर्न सकिएको थियो भने उहाँहरूले बेलुका 9 बजे, 10 बजे, 11 बजे गर्दा हुन्थ्यो, किन सिस्टमले आफै जेनेरेट गर्थ्यो रिपोर्ट। अब यो चाहिँ के हुन्छ त भन्दा त्यो रिम्स आइसकेपछि हामीले भिआरएसमा इन्ट्री गर्नुपर्छ र त्यसलाई भिआरएस र रिम्स चाहिँ हामीले मिलाउनु पनि पर्छ। राजस्वको चाहिँ हामीले हिसाबहरूलाई पनि मिलाउनु पर्ने हिसाबले पहिलो चरणमा हामीले त्यो अनुरोध गरेका छौँ। यद्यपि आएका त्यस्ता भौचरहरूलाई पनि हामीले एडजस्टमेन्ट गर्ने प्रयास गरेका छौँ।
जस्तै सेवाग्राहीहरूले आफै घरबाट फर्म भरे र राजस्व पनि बुझाए, तर जसरी अघि तपाईँले भन्नुभयो जस्तै कहिले अपुग रकम चाहिँ उहाँहरूले भरिदिनु हुने लगायतका समस्याहरू हुन्छ, त्यस्ताहरूलाई कसरी कन्ट्रोलमा ल्याउनुहुन्छ?
त्यसलाई हामीले उहाँहरूले घरबाट बुझाउनु भयो भने नि भिआरएस इन्ट्री गर्न त आउनै पर्छ होइन, कार्यालय त आउनै पर्छ। उहाँहरू पहिले त्यो अनलाइन काउन्टरमै आउनुहुन्छ, उहाँको रिम्स नम्बर दिनुहुन्छ, त्यसपछि हामीले प्रिन्ट गरिदिन्छौँ। त्यसको चाहिँ कर चाहिँ बढी छ कि घटी छ हेर्छौँ, कम छ भने थप्छौँ, बढी छ भने चाहिँ त्यसलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ र हामी त्यसलाई चाहिँ हामीले नै फेरि अर्को रिम्स प्रिन्ट गरेर भिआरएसमा पठाउँछौँ। अहिलेसम्म त्यस्तो ठुलो समस्या आएको छैन, प्रायः सम्पर्कमै गर्नुहुन्छ, किनभने पहिलोचोटि हो कसो गर्ने भन्नुहुन्छ होइन। यो यसैले के हो त फुल अटोमेसन होइन, यो हाम्रो प्राइमेरी उद्देश्य चाहिँ ब्याङ्कको लामो लाइन घटाउने र क्यासलेस, पर्समा पैसा छैन मोबाइलमा पैसा छ, हो त्यस्ता सेवाग्राही लक्षित हो सुरुमा। बिस्तारै प्रणाली विकास भएर फुल अटोमेसन गयो भने चाहिँ घरमै बसी बसी नै पेमेन्ट गर्न सकिन्छ। अहिले चाहिँ हामीले गरेको भनेको लाइन घटाउने, कार्यालय परिसरको लाइन घटाउने र चाहिँ मोबाइल ब्याङ्किङ सर्भिस युजरहरूको निम्ति चाहिँ फ्रेन्डली बनाउन खोजिएको छ।
अब यो सुरुवात त भयो, तर यसको दिगोपनामा पनि त प्रश्न होला नि त। भोलि के चुनौतीहरू आउन सक्छन् होला, के समस्याहरू सिर्जना हुन सक्छन् होला, के तपाईँहरूले चाहिँ यसको योजना बनाउनु भएको छ यसलाई चाहिँ स्थापित गर्नको लागि?
यस्तो छ, यो टेस्टेड प्रणाली नै हो। माल लेखा नियन्त्रक कार्यालयले विकास गरेको राजस्व पोर्टलै हो। केही प्राविधिक समस्या चाहिँ कर बढी कर घटीको समस्या हो सबभन्दा यसको आउन सक्ने, त्यसलाई हामीले मिलाउन सक्छौँ। हामीसँग त्यसको चाहिँ छ, जिल्लामा कोलिनिका हुन्छ, माथि प्रदेश सङ्घमा पनि हामी सहकार गरेर त्यस्तो जटिल प्रकृतिका समस्या आयो भने मिलाउन सकिन्छ। तर हाम्रो अहिलेसम्मको अनुमानमा त्यस्तो आउँदैन, किनभने कर रकम कम भयो भने फेरि थप्ने हो, बढी भएको छ भने पनि त्यसलाई एडजस्टमेन्ट गर्ने विभिन्न उपायहरू अपाउँछौँ।
ब्याकअपको योजना चाहिँ के गर्नु भएको छ?
हामीले जस्तो पहिलो कुरा त आउने साथीहरूलाई पहिले कर शिक्षा दिएका छौँ। हामीले हाम्रो विभिन्न सूचना पार्टीहरूमा पनि हामीले जानकारी गराएका छौँ। कर पहिले आफ्नो कर निर्धारण गर्नुहोस्। रेगुलर कर तिर्ने साथीहरूले कर आफ्नो थाहा हुन्छ, तर चाहिँ नवीकरण चाहिँ म्याद गुज्रिसकेको चाहिँ कर निर्धारण नै समस्या हो। कर निर्धारण समस्या छ भने पहिले बुझेर मात्रै इन्ट्री गर्नुहोस् भनेका छौँ। त्यसो हुँदा हाम्रो अपेक्षा त्यत्रो ठुलो समस्या आउँदैन होला जस्तो लाग्छ।
हिजो एक खालको युवाहरूको आन्दोलनभन्दा अगाडि जस्तो व्यवस्थित थियो कार्यालय र अहिले अलिकति अस्तव्यस्त जस्तो देखिन्छ, तर सेवाग्राहीहरूले पनि केही सम्ममा बुझ्ने गरेका छन्। अब अहिले तपाईँहरूले हिजो जुन ठाउँमा बसेर सेवा प्रवाह गर्नुभयो आज त्यो कन्डिसन छैन। समग्रमा सेवा प्रवाहको कन्डिसन चाहिँ कस्तो छ, तपाईँहरूले कस्तो महसुस गरिराख्नु भएको छ?
यो सार्वजनिक सेवा प्रवाहकोलाई चाहिँ म तिनवटा पक्षको रूपमा यसलाई विश्लेषण गर्छु। पहिलो पक्ष भनेको सेवा प्रदायक निकाय जो हामी छौँ, दोस्रो पक्ष सेवा प्राप्ति गर्ने डिमान्ड साइडको हाम्रा सेवाग्राही, र तेस्रो पक्ष भनेको हाम्रो संरचना र प्रणाली। यी तिनटै पक्षबाट हामीले सेवा प्रवाहको गुणस्तर कस्तो छ भनेर हेर्न आवश्यक छ। हाम्रो तेस्रो पक्षको संरचना हामी जहिले नष्ट भएको छ, अभिलेखहरू पनि छैन र हाम्रो चाहिँ अनलाइन प्रणालीहरू पनि छैनन्, विद्युतीय प्रतिका अभिलेख पनि छैन भनेपछि त्यहाँ हामीलाई समस्या भएको छ एउटा। अर्को दोस्रो पक्ष सेवाग्राहीहरूले कर शिक्षा, आफ्नै सवारी साधन चाहिँ किनिसकेपछि सामान्य कर शिक्षाको बारेमा, बिमा शिक्षाको बारेमा अलिअलि बुझ्नुभएको चाहिँ करदाताहरू, सेवाग्राहीहरूलाई त्यति ठुलो समस्या पर्दैन। तर सवारी चाहिँ किन्नु भएको छ, तर यो दुइटै कुरा केही थाहा छैन, कर शिक्षा पनि छैन र बिमा शिक्षा पनि छैन। उहाँहरूले चाहिँ सेवा लिनका निम्ति अलिक गाह्रो भएको छ। पहिलो पक्ष सेवा प्रदायक निकाय हामी पनि अब परिवर्तन हुन आवश्यक छ, डिजिटल मैत्री हुन आवश्यक छ। हामी एउटा अलिकति मध्यम चाहिँ एजको मानिसहरू जो अब डिजिटलसँग अलिक नजिकै छौँ, जेनजे त हामी जेनजे त होइनौँ, तर अब हामी पनि डिजिटल मैत्री हुन आवश्यक छ र मैले मेरो कार्यालयलाई बिस्तारै डिजिटल मैत्री बनाउने प्रयास गर्दैछु। हाम्रो समस्या भनेको मोटरसाइकल शाखामा हो। लगभग हाम्रो कुल कार्यचापको 70% जति मोटरसाइकल शाखामा हुन्छ र त्यसको नामसारी प्रतिलिपिको लागि अभिलेखीकरण गर्नुपर्ने हुन्छ। अभिलेखीकरणको लागि हामीले त्यो सवारी दर्ता किताब भन्ने हुन्छ, ठुलो ढड्डा भन्छौँ हामी, त्यो सबै भर्नुपर्छ। हाम्रो त्यो भर्ने र अनि प्रतिलिपि आउनुभयो भने त्यो ब्लु बुकमा पनि सबै त्यो सवारी साधनका विस्तृत विवरण, इन्जिन नम्बर, चेसिस नम्बर लगायत भर्दाखेरि त्यसले समय खाइरहेको छ। हो, त्यो समय घटाउनका निम्ति अब हामीले बिस्तारै यसलाई चाहिँ हस्तलिखित हटाएर चाहिँ प्रिन्टेड भर्सन्समा लान सुरु गरेका छौँ, नयाँ दर्तामा गरिसकेका छौँ। अबको केही साताभित्र हामी यो प्रतिलिपि र अभिलेखीकरणलाई पनि हस्तलिखित हटाउने गरी योजना छौँ। सम्भवतः अर्को हप्तादेखि हामी यो प्लानमा हामी जान्छौँ। त्यसो गरियो भने कार्यचाप घट्छ र तिनै पक्षहरूले चाहिँ सामञ्जस्यता काम गरियो भने नै सेवाको चाहिँ गुणस्तर बढ्ने नै हो।
त्यो हिजोको जुन आन्दोलनको समयमा आगलागी भयो कार्यालयमा, त्यो आगलागीको समयमा त ती सबै अभिलेखहरू जलेर नष्ट भए, तिनीहरूको ब्याकअप चाहिँ के छ, अब के हुन्छ त?
अब हामीसँग अभिलेखहरू जिरो अवस्था भएपछि सेवा प्रवाह गर्नका निम्ति हामीले विविध समस्या भइसकेको थियो र हामीले प्रदेश सरकारलाई पनि लेखी पठायौँ र प्रदेश सरकारबाट पनि हामीलाई बाधा हटाउ फुकाउ आदेश जारी भयो। त्यो भइसकेपछि मूलत ब्लु बुक पनि हराउनु भएको साथीहरूको निम्ति समस्या छ। जोसँग ब्लु बुक छ, ब्लु बुकमा त सवारी साधनको चाहिँ सबै सूचनाहरू हुन्छन्, त्योसँग गर्न सकिन्छ। कसैको ब्लु बुक पनि हराएको र प्रतिलिपि पनि हराइसक्नु भएको छ भने त्यसले चाहिँ निश्चित प्रोसेसहरू पुरा गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ स्थानीय तहमा गएर, वार्डमा गएर सरोजिनी मुजुलका सिफारिस लिएर आउनुहुन्छ। अरू ब्याकअपको रूपमा उहाँले योभन्दा अगाडि उनीहरूको बिमामा पनि केही सूचनाहरू हुन्छन् र सम्बन्धित हाम्रो चाहिँ सवारी साधन उत्पादकसँग पनि हामी जान सक्छौँ। केही कुराको चाहिँ विशेष गरी ठुला गाडीहरू, निजी गाडीहरूमा हामीलाई केही शङ्का लाग्यो भने उत्पादकलाई पनि लेखी पठाउँछौँ। त्यसको चाहिँ कैफियत भएका र गलत नियतले चाहिँ सवारी दर्ता गर्न अथवा त्यसको चाहिँ प्रतिलिपि निकाल्न आउने सवारी धनीहरूको चाहिँ चुनौती बढ्ने हिसाबले हामीले सम्बन्धित उत्पादक कम्पनीलाई पनि लेखी पठाउने गरेका छौँ। त्यसो हुँदा अहिले हामीले सेवा प्रवाहमा चाहिँ केही समय चाहिँ लागेकै छ र हामीले सबै सेवाग्राहीहरूलाई ठुलो उसमा राख्छौँ, धैर्य धारण गरिदिनु होला, धैर्य राखिदिनु होला भन्छौँ र लगभग हामी 6 बजीसम्म काम गरेका हुन्छौँ। तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। अब इलामबाट, ताप्लेजुङबाट, कहाँ कहाँबाट आएको हुनुहुन्छ, उहाँलाई फेरि फर्काउनु त हाम्रो मनले मान्दैन। बस्नुहोस्, धैर्य चाहिँ गरिदिनुहोस् भन्छौँ, किन समय त लिन्छ। हामीले आएका साथीहरूलाई प्राय प्राय विशेष गरी टाढाका सबैलाई पठाउँछौँ। कोही साथीहरू चाहिँ भोलि फेरि आउन सकिन्छ, नजिकै इटहरी आसपासका चाहिँ भोलि बिहान पनि आउन सक्नुहुन्छ। नभए हामीले प्रायः त्यो दिन आएका सेवाग्राहीहरूको सेवा चाहिँ प्रवाह गर्ने प्रयास चाहिँ गरेका छौँ।
एउटा सवारी धनीले लामो समय सवारी कर पनि बुझाएको छैन, उसँग ब्लुबुक पनि छैन, उसको अभिलेख पनि जलो, अब उसको के हुन्छ? तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ?
यसको हाम्रो एउटा करको चाहिँ भिआरएस प्रणाली छ, सवारी साधनको कर चाहिँ अनलाइन प्रणाली छ, त्यो चाहिँ देखिन्छ कुन मिति, अन्तिम मितिमा उनले कति कर बुझाएको, अथवा यसरी भन्न सकिन्छ कर हिस्ट्री सबै देखिन्छ। उनले चाहिँ नयाँ दर्ता गरेको र यहाँ सरह दर्ता भएकोदेखिको हालसम्म बुझाएको करहरूको सबै देखिन्छ। त्यो करको आधारबाट हामी कर निर्धारण गर्छौँ।
अब अहिलेको सरकार गठन भएपछि एउटा नयाँ चासो र अग्रगामी रूपमा गरिएको काम सरकारी कार्यालयहरूमा भनी बिचौलिया भनिने समूहहरूलाई चाहिँ नियन्त्रणमा लिने, उनीहरूलाई कार्यालयमा प्रवेश गर्न नदिने अभियान छ। सम्भवतः यी कार्यालयहरूमा पनि तपाईँहरूको कार्यालयतिर पनि ती विषयहरू सुनिए। के छ तपाईँहरूकोमा चाहिँ कार्यालयमा?
हामीले यो बिचमा त्यस्ता बिचौलियाहरू अथवा लेखापढी भनौँ, राज्यले मान्यता दिएर खोलेका लेखापढीहरूले प्रचलित ऐन नियम कानुनले जे काम गर्न दिएको छ त्यो काम मात्रै गर्ने र आफ्नो परिसरभित्र बस्ने भनेर सूचना जारी गरेका छौँ। र हाम्रो चाहिँ कार्यालयमा कस्तो हुन्छ भने क्रेता र विक्रेता दुइटै चाहिन्छ। विशेष गरी कम्पनी आधिकारिक विक्रेताका चाहिँ प्रतिनिधिहरू पनि आउनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्था र सङ्गठित संस्थाहरूका पनि प्रतिनिधिहरू आउनुहुन्छ। त्यसो हुँदा उहाँ प्रतिनिधिहरूलाई पनि परिचय पत्र र अख्तियारीनामा सहितको हामीले व्यवस्था गरेका छौँ र परिचय पत्र झुन्ड्याएर अख्तियारीनामा लिएर आउनुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दा कार्यचापको हिसाबले सबै मान्छेलाई रेकग्नाइज गर्न अलिक गाह्रो हुन्छ। हामीले हाम्रो परिसर, हाम्रा सवारी धनीसँग सम्बन्धित अभिलेखहरूलाई चाहिँ हामीले हाम्रो कर्मचारीभन्दा बाहिरको एक्सेसमा दिएका छैनौँ। त्यो अहिले तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ, हाम्रो साथीहरू लेख्नु नै हुन्छ, लेख्नुभएको छ, त्यही भएर ढिलो भएको छ। हामी त्यसलाई चाहिँ के छ त भन्दा त्यो सवारी धनीका ती विवरणहरू चाहिँ बाहिर जानु हुँदैन र बाहिरको एक्सेस हुँदैन भन्ने मान्यता साथ काम गरेका छौँ। यसमा पनि अब हामीले सबै यी आधिकारिक विक्रेताहरू, सङ्गठित सङ्घ संस्थाहरूको निम्ति एउटा सार्वजनिक सूचना जारी गरेका छौँ। त्यो सूचना अनुसार हामीले गरेका छौँ। अब मलाई के विश्वास छ भने बिस्तारै बिस्तारै अब यो व्यवस्था चाहिँ प्रणाली हामीले विद्युतीय प्रणालीमा जब जान्छौँ, विद्युतीय प्रणाली गएपछि फेसलेस हुने बित्तिकै सबै कुराको समस्याको समाधान हुन्छ। त्यसैले अब हामीले गर्नुपर्ने विकास चाहिँ विद्युतीय प्रणालीको हो।
अब अहिले कार्यालय प्रमुखको हैसियतमा तपाईँले भन्नुपर्दा चाहिँ ती लेखापढी व्यवसायहरू भित्र आएर चाहिँ एकजनाको काम अर्कोको काम अलिक छिटो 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 गराउने प्रवृत्तिले तपाईँहरूलाई चाहिँ कतिको समस्या हुन्छ सेवा प्रवाहमा काम गर्दै गर्दा?
अहिले यो रिसेन्टली चैत महिनादेखिको यसमा तपाईँहरूलाई म के भन्छु भने त्यस्ता साथीहरूलाई चाहिँ हामीले हाम्रो चाहिँ एरिया यार्डभित्र प्रवेश गर्न दिएका छैनौँ। सेवाग्राही स्वयंले बोकेर आउनु भएको छ। अब यसमा के हुँदो रहेछ भने सेवाग्राहीहरूले अलिकति त्यसको कर शिक्षा र त्यसको चाहिँ कानुन पढेर नआउँदाखेरि चाहिँ भौचर भर्न नआउने, फर्म भर्न नआउने हुँदा हामी स्वयंले, म आफैले पनि कतिपय त चैत मसान्तमा भौचर भरिदिएको छु। त्यो चाहिँ अलिकति हाम्रो नागरिक सहायता कक्षहरू जस्ता अलिक स्ट्रङ, अलिक सुदृढीकरण भएको भए अझ सजिलो हुन्थ्यो। यद्यपि हामीले प्रयास गरेका छौँ, तर कार्यचाप चाहिँ कस्तो हुँदो भने हेर्नु, चैत मसान्तमा हामीसँग 2000 चाहिँ भौचर, 2000 जना जतिले भौचर काट्नुभयो भने त्यो त ठुलो मात्रामा हो। लगभग हामी 8 बजीसम्म बसेर काम गऱ्यौँ। अन्तिम समयमा काम गर्ने हुँदा पनि कहिलेकाहीँ समस्या हुँदो रहेछ होइन। र अब बिस्तारै बिस्तारै सबै कुराको चाहिँ विद्युतीय शासनमा गइसकेपछि आफै यो सिस्टमले नै यसलाई मिलाउँछ भन्ने लाग्छ र मिल्नु पनि पर्छ। त्यसको निम्ति चाहिँ अघि नै मैले भने हामी सेवा प्रदायक निकायहरू पनि अब डिजिटल मैत्री हुनुपर्छ। हाम्रो प्रवृत्ति, हाम्रो सोच, हाम्रो आचरणमा सुधार गर्न आवश्यक छ। त्यस्तै हाम्रा सेवाग्राहीहरूले पनि अब आफ्ना त्योसँग सम्बन्धित ऐन नियम कानुन, कर कानुनका कुरा पनि बुझ्न जरुरी छ र हाम्रो प्रणाली चाहिँ विकास हुन आवश्यक छ र चाँडोभन्दा चाँडो हाम्रो जलिले नष्ट भएका यी संरचनाहरू चाहिँ नागरिक मैत्री, सेवाग्राही मैत्री, काउन्टर मोडेलमा अहिले आएको छ नि, काउन्टर मोडेलमा सञ्चालन हुने गरी चाहिँ संरचना निर्माण भइदियो भने एउटा सेवाग्राही एक ठाउँ बसेपछि ऊ हिँड्नु नपरोस्, उसको काम कम्प्लिट त्यही काउन्टरबाट होस् भन्ने हिसाबले चाहिँ अबको सरकारले, प्रदेश सरकारले चाहिँ त्यो अनुसारका संरचना, त्यो अनुसारका नीति र त्यो अनुसारका प्रविधि बनाउने र जनशक्तिलाई पनि त्यो अनुसारको चाहिँ उत्प्रेरणाका साथ व्यवस्थापन गर्नु जरुरी छ।
अन्त्यमा प्रदेश सरकारको सबैभन्दा ठुलो राजस्वको स्रोत पनि हो यातायातका क्षेत्र। राजस्व सङ्कलनको अवस्था कस्तो छ?
अहिले हिजोको मितिसम्ममा लगभग हामी 95 लाख जति चाहिँ सवारी कर चाहिँ सङ्कलन गरिसकेका छौँ। गत वर्ष 1 अरब 31 करोडको हाराहारीमा थियो र बिचमा हाम्रो 2 महिना कार्यालय सञ्चालन भएन। त्यो 2 महिना कार्यालय सञ्चालन नहुँदा पनि हामी त्यो टार्गेटमा मिट गर्न सक्छौँ भन्ने हिसाबले कुरा भएको छ। अब वैशाखको पनि लगभग हामीसँग 17-18 दिन वर्किङ डे छ र जेठ र असाढमा सबभन्दा बढी उठ्ने हो। त्यो हिसाबले हामी पोहोरको टार्गेटलाई मिट गर्दै अघि बढ्छौँ र राजस्व सङ्कलनको अवस्था सन्तोषजनकै रहेको छ। अब बिचमा राजस्वका विभिन्न क्षेत्रहरू चाहिँ पहिचान गर्न आवश्यक चाहिँ देखेको छु मैले।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद छ धेरै धेरै।
ल हस्, नेपाल टेलिभिजन इटहरीलाई पनि हार्दिक नमस्कार।
दर्शकबिन, समग्रमा हेर्दा कोशी प्रदेश सरकारले सुरु गरेको यो डिजिटल पहल सार्वजनिक सेवा प्रवाहलाई आधुनिक, पारदर्शी र सेवाग्राही मैत्री बनाउने दिशामा महत्त्वपूर्ण उपलब्धि साबित हुँदै गएको छ। यसले समय बचत, भिड व्यवस्थापन र सेवा गुणस्तरमा सुधार ल्याएको देखिन्छ। आगामी दिनमा यस्ता प्रविधि मैत्री अभ्यासहरू विस्तार हुँदै जाँदा समग्र प्रदेशकै सेवा प्रणाली थप प्रभावकारी बन्ने अपेक्षा गर्न सकिन्छ। हवस् त, आजका लागि कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।